के पर्दैन? पर्दैन। आदौ दीपकलश गणेश पूजनादि पूर्वकम ब्रह्मा विष्णु प्रजापति पूजनादि पूर्वकम चतुर्वेदादि यथालब्धे विद्रव्य पूजनादि पूर्वकम यथा लब्धे एवि द्रव्यै उमा सहित महेश्वर पूजनान्तरं च यथाशक्य यथा लब्धे एवि द्रव्यै रमा सहित भगवान सत्यनारायण पूजनान्तरं च तथा च यथा लब्धे एवि द्रव्यै यथाशक्य हवनं च कर्म कर्तुं यथा लब्धे एवि द्रव्यै कर्महं करिष्ये वा कारयिष्ये, गर्दछु या गराउँदछु, दुवै कुरा भयो त। अक्षता फुल दुवो तिन जौ फेरि जानिदिनुहोस्। टोपी झिक्ने, घिउको होम गर्दा, तर्पण गर्दा र अर्घ दिँदा मात्रै हो, अरू बेला पर्दैन। कुरो बुझ्नुभयो नि? टोपी नखाइकन गर्ने यो तिनवटा कन्डिसन, अर्घ दिँदा, तर्पण दिँदा र घिउको होम गर्दा, योदेखि बाहिर आवश्यक पर्दैन। हरि ओम मा इदं विष्णुर्विचक्रमे त्रेधा निदधे पदं समुढस्य पागुं सुरेश्वं भूर्भुवः विष्णव अर्घपात्राय नमः। गन्धाक्षत पुष्पाणि सर्पयामि नमस्कर्मि। विष्णु शिव अर्घपात्राय नमः। धेनु मुद्रा प्रदर्शये। आउँछ भने गाईको मुद्रा बनाऊ, आएन भने मत्स्य मुद्रा, धेनु मुद्रा, मत्स्य मुद्रा वा कुञ्च मुद्रा। गुरु एउटा त्यहाँ यसो दुधु राखेर यसो सूर्यलाई अर्घ दिनु। हो, ठिक छ, हो, ठिक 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 ठिक। सूर्य। हरि ओम मा कृष्णेन रजसा व्रतमानो निवेशयन्त हिरण्मयेन सवितारथिकैर्देवो जाति भुवनानि पश्यन्। नमस्कार। हे सूर्य सहस्रांशो तेजराशि जगत्पते अनुकम्पया मां भक्ता गणार्थं दिवाकर भूर्भुवः द्वादशादित्येभ्यो नमो नमः। अब एकचोटि फेरि अक्षता फुल दुबो राख्नु ल। अब चाहिँ आफ्नो आफ्नो इष्टदेवतालाई सम्झिनु ल। इष्टदेवाय नमः, इष्टदेवता सम्झौँ। इष्टदेव्यै नमः, कुलदेवाय नमः, आफ्नो आफ्नो कुलदेवता सम्झौँ। कुलदेव्यै नमः, आफ्ना आफ्ना पितृहरू सम्झौँ। मातृपितृ कमलचरणेभ्यो नमः। पूर्व ढोका ताप्लेजुङ पाथिभरा महामाया भगवती देव्यै नमः, गजमुखी देव्यै नमः, ममाई जोगमाई कुमाई दुर्गाई दुर्गाई सात संसारी माई भगवती देव्यै नमः, पञ्चकन्या भगवती देव्यै नमः, बुढा सुबाचन्द्रकाली भीमेश्वरी भगवान बारा विष्णु पादुका कोका कुस्की उन्याय नमः, हलेसी महादेवाय नमः, जनकपुर जानकी देव्यै नमः, सूर्य विनायक चन्द्र विघ्नधर विनायकाय नमो नमः, दक्षिणकाली महामाया भगवती देव्यै नमः, वज्रधारेश्वराय नमः, कालिञ्चोक भगवती देव्यै नमः, लाञ्चोक भगवती देव्यै नमः, पशुपतये नमः, गुहेश्वरी भुवनेश्वरी देव्यै नमः, बुढानीलकण्ठ सर्वेश्वराय नमः, वज्रयोगिनी महामाया देव्यै नमः, मैती देव्यै नमः, शनि सङ्कटाय नमः, बगलामुखी नमः, विघ्नेश्वराय नमः, जीवात्मने नमः, मनोकामना महामाया देव्यै नमः, बागमती विष्णुमती रुद्रमती सुमति सुमति हनुमन्ते गोदावरी सारी नदी गङ्गाय नमः, हरिहर क्षेत्राय नमः, नारायणी त्रिशूले नमः, काली गण्डकी गङ्गाय नमः, बागलुङ कालिका मालिका देव्यै नमः, घोरकाली गोरखनाथाय नमो नमः, मनोकामना देव्यै नमः, मुक्तिनाथाय नमः, गणेश्वराय नमः, सूर्यपुत्राणी देव्यै नमः, गढीमाईवती देव्यै नमः, काशी विश्वनाथाय नमो नमः, अयोध्या रामचन्द्राय नमः, वृन्दावन भारत जय श्री कृष्ण चन्द्र भगवानाय नमः, गङ्गोत्री यमुनोत्री केदारनाथ गोलेश्वर बद्रीनाथ अमरनाथ महावैष्णवी मुक्तिनाथ सर्वेश्वराय नमः, सर्वेश्वराय नमः, भूदेवाय नमः, आकाशदेवाय नमः, पातालदेवाय नमः, भूमिदेवाय नमः, सर्वेश्वराय नमो नमः, मातृपितृ कमलचरणेभ्यो नमः, गुरु कमलचरणेभ्यो नमो नमः, सर्वेभ्यो देवेभ्यो सर्वाभ्यां देवीभ्यां नमः, प्रियतां नमः।
हजुरले अगाडि राखेर भगवान नारायणलाई त्यही कुरो राख्नु अरे। अक्षता फुल हातमा लिनु ल। अब हामी दीपको पूजा गर्दैछौँ। यो दीपको ज्योति गएर सूर्यको किरणमा मिल्छ है। सूर्यको किरणमा गएर मिलेपछि सूर्यले नदेखेको ठाउँ काटिन्छ। जे जे कर्म गरिन्छ सबै त्यहाँ गएर भनिदिने काम चाहिँ सूर्यनारायणमा पर्छ। र हाम्रो वैदिक परम्परामा दियो नबालिकन कुनै पनि कर्म हुँदैन। त्यही कारण चाहिँ अहिले घाटमा पनि पानेश्वर मूर्ति बाल्ने चलन छ होइन। अनि बौद्धहरूले पनि उनीहरूको दियोको ठुलो महत्त्व हुन्छ, दियो बाल्छन् है। मुस्लिमहरूले पनि दियो बालिराखेका हुन्छन् है। एउटा मात्रै उल्टो जात छ, बालेर निभाउँछ, यो क्रिस्चियनहरूले।
नानी, त्यो बेहुली भित्राउने बेला बत्ती चाहिँ के अर्थ भनिदिनु न, मलाई
त्यो चाहिँ के अर्थ भने नि, अब उनी त आगो खाना भित्र जाएछ नि त।
अँ। ए।
आगो जस्तो के अरे परिस्थिति आयो भने पनि म सामना गर्न सक्षम भएर आएकी छु, त्यत्तिकै आएकी छु भनेर चाहिँ त्यो शक्ति प्रदर्शन गरेको नारीले, नारी शक्ति
अनि त्यो ननिभाउँदा नि फरक पर्ने कि नपर्ने?
पर्ने होइन, तर अग्निलाई पनि जित्छु भन्ने हिम्मत लिएर आएको हो नि त।
ए, निभाउनै पर्यो।
अग्नि परीक्षा।
अग्नि परीक्षण त्यो सीताले पनि त शुद्ध भएर आएकी थिइन्, म शुद्ध छु, मेरो कोही छोरी कोही छोरी केही थिएन, म एकदम शुद्ध छु भनेर त्यो अग्नि परीक्षा दिएको।
ए हजुर, ल।
हाम्रा यी विषयहरू हुनुपर्ने होइन, अलिअलि छासाछुसी भएको भए पनि त्यो अग्निले शुद्ध गर्नु भन्ने हो नि त। अग्नि त्यहाँ सातवटा हो, सातवटा होइन, सप्त अग्नि, सप्तमुख, अग्निको सप्तमुख पछि छ सातवटा अग्नि।
अर्को पूजा सजिलो हुन्छ नि त।
सजिलो भयो। ल अब हामी दीपको पूजा,
बाबा, त्यो रक्षा विधानको धागो, काँचो धागो
भगवान्लाई पूजा गर्ने बेलामा 16 मुद्रा हुन्छन्।
त्यही होला।
पहिलो मुद्रा भगवान्लाई आवाहन गर्ने मुद्रा, कान्छी औँलो भित्र पार्ने, साङ्ली औँलो जोडिदिने, बुढी औँलाको टुप्पो कान्छी औँलाको फेदमा पुगेपछि प्राण प्रतिष्ठा मुद्रा भन्छ है। हरि ओम पृष्ठो दिवि पृष्ठो अग्नि पृथिव्यां पृष्ठो सहसा मुखं भूर्भुवस्व कर्म साक्षिणे दीपनारायणाय नमः। कुनामा राखिदिउँ। आवेन स्थापयामि आद्यन्ते आसनं कुश राखिदिउँ। आसनं समर्पयामि। आसनमासन्ते पादयोपाद्यं समर्पयामि। पादयोपाद्यं समर्पयामि। हस्तैरर्घ्यं समर्पयामि। मुखे आचमनीयं समर्पयामि। स्नानं पयोदं समर्पयामि। शुद्धोदक स्नानं समर्पयामि। यथा लब्धे पचारि कृत्वा शिक्षमतं भूर्भुवस्व कर्मसाक्षिणे दीपनारायण नमः। पृथ्वीर नमस्कारं। शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पदां कर्मणं साधिरूपस्थं दीपज्योतिर्नमोस्तुते। सर्वशत्रु विनाशाय दीपज्योतिर्नमस्तुते। सर्वरोग विनाशाय दीपज्योतिर्नमस्तुते। नमस्तुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोर्बाहवे सहस्रधाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः भूर्भुवस्व कर्मसाक्षिणे दीपनारायणाय नमः। अब अर्को दुनो राखेर फेरि अक्षता फुल दुबो जौ हातमा लिएर अब चाहिँ हामी कलशको पूजा गर्दैछौँ। अघि हामीले कुल देवता पूर्व ढोका ताप्लेजुङदेखि लिएर पश्चिम विश्व ब्रह्माण्डका जानेका मानेका तीर्थ व्रत सबै हामीले पुकार्यौँ नि, तिनीहरूको पूजा चाहिँ कलशमा हुन्छ र भरे त्यसबाट अभिषेक हुन्छ। हरि ओम भूतस्य भूमिरसि पृथ्वीरसि विश्वधाय विश्वस्य भुवनस्य धरतीं पृथिवीं च छन्दममाहि पुंसि धान्यमसि धेनुहि देव प्राणाय प्रदानाय प्रवीर भगवतसिद्धे आदित्यनाथ देवो भूर्भुवः कलशस्थदेवताभ्यो नमः। गुरु त्यहाँ सप्तमी कालो त्यहाँ माइतीले हालिदिएको थियो, एउटा सानो उसमा थियो, यही कपडामा पऱ्यो है। ल अब शिव सप्तमी दिएको छ जनेहरूको पोको यहाँ एकदम यहाँ छ गुरु। सर्वसती सर्वसती यहीँ छ। हरि ओम आद्यावती पूर्वजा हिरण्य गर्भ केटाकेटी कुसो पनि हाल्नु होला। हिरण्य गर्भ समवतताग्रे भूतस्य प्रतिरेखास्ताभिखा विधेम पाण्डा सत्येन च सोना पृथिविनो भवादित्येन सर्वस्य तथा भूर्भुवः कलशस्थमनन्ताभ्यो नमः। यथा लब्धै प्रचारे कृत्वा शिक्षमथं हिरण्यगर्भगर्भस्थं बीजं पुष्पामि प्रयच्छमि ज्यापनिकृतं कुरु सर्वसती सर्वौषधि सर्व पञ्चरत्न।
पन्ध्र।
रुद्र समासिता मूले ब्रह्मा मध्ये भूर्भुवस्व सर्वतीर्थानि इत्यादि चतुर्वेदादि सर्वे सर्वाभ्यो आदेव सर्वदेव्यो सर्वे नौगरेभ्यो सूर्यकिरण चन्द्रमा ब्राह्मणे उदकतीर्थधान्ये सुप्रसिद्ध अडय सदैव अशुभ स्थान शुभ स्थान प्रभावै अत्र स्थापितो भव। आवाहयामि स्थापयामि। आवाहयन्ते आसनं समर्पयामि। आसनं आसन्ते पादयोपाद्यं समर्पयामि। हस्तैर्वाद्यं समर्पयामि। मुखे आचमनीयं समर्पयामि। सर्वाङ्गे स्नानीयं समर्पयामि। परिपञ्चामृतं समर्पयामि। स्नानं समर्पयामि। यथा भक्ति प्रसारे धम्मं। ओम देवदान समपादे पदे महोदरो कलशस्थपणदेवताभ्यो नमः। ब्रह्मा मुरारी त्रिपुरकाली भानु शशि भूमिसुतो पुरस्ता गुरु जपाकुसुमसङ्काशं काश्यपेयं महाद्युतिं कमलिं सर्वपापघ्नं प्रणमामि सुधाकरं। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदा सिन्धु कावेरी जलेऽस्मिन् सन्निधौ कुरु भूर्भुवस्व। कलशस्थापनदेवताभ्यो नमः। गुरु त्यहाँ के रक्षाबन्धन पनि छ?
त्यो
कुन के छ? बडो बत्ती
होइन, यहाँ मैले कलशलाई राखेर मात्रै कलशमा उयो ईशानमा राख्नु।
के हुन्छ? कुन चाहिँ हिसाब त? अब त्यो गेना मन्दिर भेटिएन।
अरू अरू सबै कलशमा हाल्नु
हजुर।
के हो?
यो ईशानमा अलिकति राख्यौँ यहाँको, अनि अरू कलशमा पनि हाल्नु।
सबै त्यहाँ हाल्नु।
यहाँ चाहिँ
सबै चार विषय यहाँ आह्वान गरेको छ।
होइन, यो ईशान चाहिँ
अलिकति हाल्नु।
यहाँ मैले
ए हुन्छ हुन्छ हुन्छ।
त्यो फुल हाल्नु
फुल पनि हाल्नु।
यताबाट पहिला यहाँ हाल्नु।
अन्तिममा गएर त्यहाँ राख्नु।
त्यो दुईवटा झोलामा छैन गुरु, कहाँ पऱ्यो?
उहाँ छैन भने छोडिदिनु।
छोड्नु त्यो
त्यो कहाँ पहिलाको जमानाको थिएन चल्छ।
के भेटिएन?
त्यो हाम्रो
छैन।
काँचो धागो छैन? काँचो धागो
काँचो धागो छैन।
हो, त्यसको बनाउनु।
काँचो धागो पनि छैन नि।
यो अक्षता फुल
ए, काँचो धागो।